सिंहदरबारको सेवा अब गाउँघरमै आएकाले पिछडिएका तथा एचआइभी सङ्क्रमित महिलाका लागि जनप्रतिनिधिले विशेष काम गर्नेमा कार्यक्रमका सहभागीले जोड दिएका हुन्। सङ्घीय पुनर्संरचनासँगै स्थानीय जनप्रतिनिधि नीति निर्माण तहमा पुगेकाले वर्षौंदेखिका समस्या समाधान हुनेमा एचआइभी तथा पिछडिएका महिलाको क्षेत्रमा कार्यरत शैलेश्वरी महिला समूहकी अध्यक्ष बसन्ती जोशीले विश्वास व्यक्त गर्नुभयो।
बास, कपास र हाम्रो बालबालिकालाई पढाइमा पहुँच हुनु पर्यो र हामीलाई बस्ने व्यवस्था, कसैको रहने घर पनि छैन, त्यही घर पनि भत्किएको छ, केही भएको छ, त्यहीमा केही सहयोग गरिदिनु पर्यो। हाम्रो कसै दिदीबहिनीको घरमा गएपछि भोकभोकै उहाँ सुत्या हुन्छ बेडमा, लिएर हामी हस्पिटल लगिदिन्छौँ र भोलि गएर त्यही बेडमा सुताएर आउँछौँ। हामीलाई यति टिठ लाग्छ कि हामीसँग केही भइदिएको भए यो दिदीबहिनीलाई केही सहयोग गर्न सक्थ्यौँ कि भनेर हामीलाई टिठ लाग्छ भने यो सरकारले पनि त्यहीतिर ध्यान दिइदिनु पर्यो।
पिछडिएका तथा एचआइभी सङ्क्रमित महिलाले अहिलेसम्म पनि ढुक्कले बस्ने वातावरण बन्न सकेको छैन। त्यसकारण पनि कैयौँ पिछडिएका तथा एचआइभी सङ्क्रमित महिलाले मानसिक तनावदेखि राज्यको सुविधाबाट वञ्चित हुनु परिरहेको छ। शिक्षा, स्वास्थ्य लगायत विकास पूर्वाधारमा पहुँच, सिपमूलक तालिमदेखि जागरणमूलक कार्यक्रममा पिछडिएका तथा एचआइभी सङ्क्रमित महिलाको सहभागिता पुगोस् भनी जनप्रतिनिधिसँग माग राखिएको शैलेश्वरी महिला समूहकी सदस्य जानकी खड्काले जानकारी दिनुभयो।
राज्य तथा सङ्घ संस्थाबाट एचआइभी सङ्क्रमित आमा बाबुका छोराछोरीलाई बालबालिका स्वास्थ्य, शिक्षा र भत्ताको व्यवस्था गर्नुपर्ने। अनि दुईमा हामीहरू एचआइभी सङ्क्रमित पछाडि पारिएका महिलाहरूको उच्च स्वास्थ्य, औषधि उपचार खर्चको व्यवस्था हुनुपर्ने। अनि 3 नम्बरमा एचआइभी सङ्क्रमित तथा पछाडि पारिएका महिलाहरूलाई तालिम, सिप तथा स्रोत साधनको रोजगारीको व्यवस्था हुनुपर्ने। चारमा एचआइभी सङ्क्रमितको लागि केयर होमको व्यवस्था हुनुपर्ने। पाँचमा पोषण सम्बन्धी कार्यक्रम गर्नुपर्ने। एचआइभी सङ्क्रमितलाई आय आर्जन र नेतृत्व विकास सम्बन्धी तालिमको व्यवस्था हुनुपर्ने, रोजगारीको व्यवस्था हुनुपर्ने।
काम गर्ने ठाउँमा जनप्रतिनिधि पुगेकाले 5 वर्षमा देखिने गरी आफ्नो क्षेत्रमा काम गरेको देख्न पिछडिएका तथा एचआइभी सङ्क्रमित महिला निकै उत्सुक छन्। अब सबै अधिकार स्थानीय तहबाटै पाइने भएकाले जनप्रतिनिधिले एचआइभी सङ्क्रमित तथा राज्यको पहुँच बाहिर रहेका वर्गको लागि विशेष काम गर्नुपर्ने औँल्याउनुहुन्छ गोदावरी नगरपालिका 1 बसन्तपुरकी पुतली नेपाली।
खास अब हामीहरू एचआइभी पीडित भएको हुनाले अब केही सरकारले पनि हामीहरूलाई हेर्नु पऱ्यो। हामी कसैको घरबास पनि छैन, उनीहरूको लोक श्रीमान बिरामी छन् भने श्रीमानले त कमाउँदैन, श्रीमतीले कहाँबाट ल्याएर कमाउने, त्यही पनि हामीहरूलाई राज्यले सहयोग गर्नु पऱ्यो भन्ने आशा राख्दै। अनि एकल महिलाहरू पनि छन्, तिनको श्रीमान बितिसक्यो, अब छोराछोरी पनि सानै छन् भने कमाउन सक्दैनन्, त्यहीको लागि पनि सहयोग गर्नु पऱ्यो। अनि जस्तै देश विदेशमा नोकरी गर्न जान्छन् तिनीहरू छोरीहरू जस्तै इज्जत लुटेर आउँछन्, त्यसको लागि पनि केही सहयोग सरकारले गर्नु पर्यो।
समाजमा अन्य वर्गभन्दा एचआइभी तथा पिछडिएका महिला हेयका दृष्टिकोणले हेरिने प्रवृत्ति कायमै छ। यस्तो प्रवृत्तिमा परिवर्तन गर्न स्वयं पीडित महिलाले दृढ सङ्कल्पका साथ लड्न एचआइभी महिलाहरूको राष्ट्रिय महासङ्घका अध्यक्ष मन्जु शर्माले आग्रह गर्नुभयो।
हामी दिदीबहिनी हो, हामी पछाडि वर्गका भनेर चाहिँ म चाहिँ भन्न चाहदिनँ कि म आफूले चाहिँ गर्व गर्न चाहन्छु कि हामी महिला भएर केही गर्नुपर्छ। हामी अगाडि बढ्यो भने मात्रै हामीलाई समाजले स्वीकार्छ र देशले नै हामीलाई स्वीकार्छ कि हाम्रो माग पनि पुरा हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्छु, हो एक दिन दुःख हुन्छ, दुई दिन दुःख हुन्छ। हिजोको दिनमा मलाई खाना पनि थिएन। म एउटा एजुकेटेड फ्यामिलीको छोरी बुहारी हो, मेरो भाइ राजनीतिमा लागिरहेको छ, मेरो सबै शिक्षित परिवार हो। तर पनि म एचआइभी सङ्क्रमित भएको कारणले मलाई घरबाट हेला गरेको थियो भनेदेखि गरेको थियो, तर पनि मैले कसैको परवाह गरिनँ, किनकि जिन्दगी मैले जिउनु छ नि, मेरो घरले, मेरो परिवारले, मेरो माइतीले त जिउने होइन नि त, होइन जिउनु त मैले छ, बालबच्चा त मैले पढाउनु छ। त्यसले गर्दाखेरि म अगाडि बढेको हुनाले आज मेरो छोरीहरू, मेरो छोराहरू सबै सक्षम भएका।
जनप्रतिनिधिले पनि राज्यका विभिन्न सुविधाबाट वञ्चितीकरणमा परेका वर्गका लागि विशेष काम गर्ने आश्वासन दिएका छन्। स्थानीय तह नै स्थानीय सरकार भएकाले एचआइभी सङ्क्रमित तथा पिछडिएका महिलाका लागि विशेष योजनाका साथ काम गरिरहेको धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्ट बताउनुहुन्छ।
उहाँहरूको पक्षमा उहाँहरूकालाई नै लक्षित गरिकन विभिन्न कार्यक्रमहरू धनगढी उपमहानगरपालिकाले पनि ल्याएको छ र अहिले हामीले धेरै कार्यक्रम हाल्न नसके तापनि आगामी दिनमा उहाँहरूलाई नै लक्षित गरिकन कार्यक्रमहरू अगाडि बढाउने पनि हामीले अहिलेसम्मको छलफलमा कुराहरू ल्याएका छौँ र स्थानीय तह नै उहाँहरूको लागि एउटा स्रोत बन्न सकोस्, साधन बन्न सकोस् र उहाँहरूको जीविकोपार्जन गर्नको लागि स्थानीय तह नै तत्पर हुनुपर्दछ भन्ने मान्यताको साथमा र हामीले सिपमूलक कार्यक्रमहरू पनि उहाँहरूलाई लक्षित गरिकन ल्याउनु पर्ने हुन्छ, जुन हामीले हाम्रो योजनाभित्र पनि राखेका छौँ। र त्यसै गरिकन उहाँहरूलाई सामाजिक रूपले जुन एउटा बहिष्करणमा राखेको छ र समाजलाई पनि एउटा सन्देश हामीले के दिनुपर्ने हुन्छ भनेदेखि यो भनेको एउटा बिरामी हो, यो भनेको एउटा रोग हो। जसरी टिबी हुन्छ, जसरी अन्य किडनीका रोगहरू हुन्छन्, त्यस्तै किसिमको जसरी डायबिटिजले पनि मान्छेहरू अहिले थला परेको अवस्था छ, त्यस्तै किसिमको एउटा रोग हो यो, अन्यथा केही पनि होइन। तसर्थ उहाँहरू भनेको हाम्रै समाजका व्यक्तिहरू हो। उहाँहरूलाई कुनै पनि किसिमले यदि बहिष्करणमा राख्यो, उहाँहरूप्रति भेदभावजन्य कामहरू गर्यो भनेपछि यो भनेको अपराध हो।
अहिले पनि सुगम क्षेत्रमा नै एचआइभी सङ्क्रमित तथा पिछडिएका महिला राज्यको सामान्य सुविधाबाट टाढा छन्। त्यसकारण अब उनीहरूको पहुँच अभिवृद्धि गर्न र क्षमताको विकास गर्न स्थानीय तहले विशेष कार्य गर्न जरुरी छ। लोकेश धामी, बीटीभी समाचार, धनगढी।